युरोप र काठमाडौँलाई जोड्ने कतार एयरवेजले मार्च 30 का लागि दोहा काठमाडौँ एकतर्फी भाडा 1,18,000 तोकेको छ। अप्रिल 8 का लागि टिकटको मूल्य अझ बढाएर 1,44,000 पुर्याएको छ, जुन टिकट 2 वर्ष अघि 40देखि 50 हजारमै पाइन्थ्यो। यस्तै टर्किस एयरलाइन्सले इस्तानबुल काठमाडौँ एकतर्फी टिकटको मूल्य आगामी 2 साताका लागि 1,43,000 तोकेको छ। यो मूल्य 2 वर्ष अघि अर्थात् सन् 2023को तुलनामा 300 प्रतिशतले बढी हो। अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्तरोन्नति र नेपाल वायुसेवा निगमको कमजोरीको फाइदा उठाउँदै अचाक्ली भाडा बढाएपछि पर्यटन व्यवसायी निराश छन्।
मान्छेहरू अलिकति डराइरहेको अवस्था छ। नेपालमा बस्ने हाम्रो व्यवसायीहरू अब साँच्चीकै सधैँ नआउने हो कि भन्ने एउटा त्रास पनि छ। अब नेपालमा चाहिँ सोचेको जस्तो एराइभल भएन, विभिन्न कारणले भएन। अब सबै इन्क्वायरी आएको छ, इन्क्वायरी नेपाल आउने इच्छा गर्नुहुन्छ अनि अन्तिममा त प्लेन चढेर आउनु पऱ्यो, यहाँबाट $1500को प्याकेज पठाउनुहुन्छ साथीहरूले, भनेपछि आउँदाखेरि चाहिँ फेरि $2500 लाग्यो भनेपछि अन्तिममा फेयर हेर्दाखेरि अन्तिममा क्यान्सलेसन, अनि अर्को वर्ष आउँछु म, फेयर सस्तो भएको बेला आउँछु भन्ने खाले इन्क्वायरीहरू त्यसको एन्सरहरू आइरहेको।
अहिले राजधानीकै पर्यटकीय तारे होटलको औसत अकुपेन्सी 55देखि 60% मात्रै छ। नेपाल आउने पर्यटकले आफ्नो खर्चको झन्डै 70% हाराहारी हवाई भाडामै तिर्नुपर्ने भएपछि सोधपुछ गर्ने मात्र हच्किएका छैनन्, होटेल बुकिङ गरिसकेकाहरूले समेत धमाधम रद्द गरिरहेका छन्।
बुकिङ त राम्रै हुन्छ, बुकिङ मात्रै त हो नि त्यो त। तर के हुन्छ भने हाम्रो टेक्निकल्ली त्यसको सर्टन एउटा अवधि तोकिया हुन्छ, त्यो अवधिसम्म क्यान्सल गर्दाखेरि केही पैसा पनि लाग्दैन। तर त्यो अवस्था छ कि त्यो जुन बेलामा क्यान्सल गर्नुपर्ने अवस्था त्यो अवस्थासम्म क्यान्सल हुन्छ, अनि त्यसपछि क्यान्सल भएपछि त गइ नै हाल्यो भनेको भन्नु हप्ता दुई हप्ता अगाडिसम्म क्यान्सल हुँदाखेरि क्यान्सलेसन चार्ज लाग्दैन। अनि त्यो ठ्याक्क त्यो कटिङ डेटमा आएर चाहिँ त्यो क्यान्सल गर्ने अवस्थाहरू छ। त्यो पक्कै पनि राम्रो होइन, त्यसलाई हामीले त्यसलाई कन्फर्म गराउनुतिर हामी लाग्नुपर्छ। त्यसमा हाम्रो प्रयासहरू छौँ।
2 वर्षअघि जापानदेखि नेपालसम्मको टिकटको मूल्य 60,000 रहेकोमा यस वर्षको मार्चमा बढेर 1,28,000 पुगेको छ। त्यस्तै 2 वर्षअघि श्रीलङ्काबाट नेपाल आउने टिकटको मूल्य 40,000 रहेकोमा अहिले बढेर 65,000 पुगेको छ। युरोपका विभिन्न देशबाट नेपालसम्मको हवाई भाडा 1 लाख हाराहारीमा रहेकोमा अहिले 2 लाखदेखि 2,50,000सम्म पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भरत रावल, काठमाडौँ।